आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई एनआरआई डिस्प्ले नेपालमा के विषयको स्वागत छ। मित्रहरू, तपाईलाई यस भिडियो मार्फत अहिले नेपाल वन सम्बन्धी 2073 सालमा सोधिएका प्रश्नको उत्तरहरूको समाधान ल्याएर आएको छु। त श्रोता, यो भिडियो तपाईलाई नयाँ हुनुहुन्छ भने तपाईलाई चाहिँ कस्तो प्रकारका प्रश्नहरू सोध्छ भन्ने एउटा तपाईलाई अन्दाज हुन सक्छ भने, पुराना दिएका साथीहरू हुनुहुन्छ भने दिएका साथीहरूको लागि पनि अब कोही अब त्यस्तै मानौँ न उत्तीर्ण अनुत्तीर्ण हुने सफल हुने साथीहरूले आफूले के गरेछु भन्ने एउटा तपाईँले आफ्नो आत्मबल चाहिँ वृद्धि गर्न सक्नुहुनेछ। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई तपाईँले सेयर गर्न, सब्सक्राइब गर्न र आगामी दिनमा कस्ता प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्नु भने नभुल्नुहोला। त लागौँ अब विषयवस्तुतिर नै। यहाँ रहेको छ कम्पासले वन क्षेत्रमा नाप्ने गर्दछ भनेको छ। कम्पासले वन क्षेत्रमा के नाप्ने गर्छ? ए रुखको उचाइ, बी रुखको व्यास, सी रुखको गोलाइ, डी तेर्सो कोण। के नाप्ने गर्छ? यसको सही उत्तर रहेको छ तेर्सो कोण नाप्ने गर्छ। कम्पासले तेर्सो कोण नाप्छ। अब 2 नम्बर रहेको छ नेपालको चुरी क्षेत्रमा मोटामोटी हिसाबले कति प्रतिशत भूभाग वन क्षेत्र उपलब्ध छ भनेको छ। नेपालको चुरी क्षेत्रमा 70%, 13%, 73% र 78% भनेको छ। कति होला? एकछिन तपाईँले अन्दाज गर्नुहोस्। सकभर तपाईँले भिडियो पुस गर्नुहोस् र तपाईँको भनेको उत्तर र मैले भनेको उत्तर ठ्याक्कै अन्दाज मिल्छ या मिल्दैन आफैले अन्दाज चाहिँ गर्नुहोला। यसको सही उत्तर रहेको छ 13% रहेको छ। फरेस्ट मन्सुरेसन अन्तर्गत तलको कुन काम पर्दछ भन्छ। फरेस्ट मन्सुरेसन अन्तर्गत ए रुखको उचाइ नाप्ने, बी डढेलोबाट वन संरक्षण, सी वनको नक्सा बनाउने, डी माथिका सबै। यसको सही उत्तर कुन होला? यसको सही उत्तर रहेको छ रुखको उचाइ नाप्ने रहेको छ। 4 नम्बरमा रहेको छ डढेलोले कम प्रभाव पार्ने प्रजाति कुन रुख हो? डढेलोले प्रभाव पार्ने प्रजाति कुन रुख हुन्छ? साल, सल्ला, खयर कम प्रभाव पार्नेहरू, खयर र कदम भन्ने गर्छ एकदम कम प्रभाव पार्नेहरू डढेलोले त्यति चाहिँ खासै असर नपर्नेहरू। यसको रहेको छ सालहरूलाई त्यति डढेलोले खासै असर चाहिँ पार्दैन, यो अलिक कडा खालको हुन्छ। किलोमिटरले नाप्ने कार्य गर्छ भन्छ। किलोमिटरले के नाप्ने काम गर्छ त? किलोमिटरले रुखको उचाइ नाप्छ कि रुखको डायमिटर नाप्छ कि गर्थ नाप्छ कि कोण नाप्छ किलोमिटरले? यसको छ रुखको उचाइ नाप्ने काम गर्छ किलोमिटरले। तलको उत्पादनहरूमा गैरकाष्ठ वन पैदावार कुन हो? उत्पादनहरूमा गैरकाष्ठ वन पैदावार चाहिँ कुन हो त भन्दा काठ हो कि दाउरा हो कि च्याउ हो कि यो माथिका सबै कुन हो? यो छ च्याउ रहेको छ। गैरकाष्ठ वनमा चाहिँ च्याउ रहेको छ। 7 मा रहेको छ गैरकाष्ठ वन पैदावार बालीको स्वरूप के हो? गैरकाष्ठ वन पैदावार बालीको स्वरूप चाहिँ कम समयको वृद्धि, साना बिरुवा, चाँडै आय आर्जन, माथिका सबै। के हो बालीको स्वरूप गैरकाष्ठमा? यसको उत्तर रहेको छ यो माथिका सबै हो। अर्को छ नेपालमा डढेलो लाग्नुको मुख्य कारण के हो? नयाँ घाँसका लागि झासझुस बालेर बाक्लो पत्कर अथवा माथिका सबै के हो? यो रहेको छ नयाँ घाँसका लागि भनेर चाहिँ डढेलो लाउने गर्छन् मान्छेले, चाहिँ नयाँ घाँस उम्रिन्छ भनेर पुरानो घाँसलाई चाहिँ जलाइदिने गर्छ। गैरकाष्ठ वन पैदावारमा कुन कुन उत्पादन पर्दछन्? सिराइतो, आर्चागम्मा, जटमासी अथवा माथिका सबै कुन हो गैरकाष्ठ वनमा?
यसको रहेको छ माथिका सबै उनीहरू। सरकारी वनमा भएको अतिक्रमण हटाउन कुन संस्थाको जिम्मेवारी हो भन्छ? वन तथा भू संरक्षण मन्त्रालय, वन विभाग, जिल्ला वन कार्यालय, नजिकैको उपभोक्ता समूह भनिएको छ। यसको सही उत्तर रहेको छ जिल्ला वन कार्यालय। नेपालमा नपाइने जनावर कुन हो? नेपालमा नपाइने जनावर बाघ, गोरिल्ला, हात्ती र गैँडा। नेपालमा नपाइने जनावर यो चाहिँ गोरिल्ला भन्ने चाहिँ नेपालमा पाइँदैन। नेपालमा अहिलेसम्म कतिवटा पारिस्थितिक प्रणालीहरू पहिचान भएका छन्? पारिस्थितिक प्रणालीहरू 200वटा, 118, 128, 138। कतिवटा छन्? 12को उत्तर रहेको छ 118वटा रहेका छन् बीमा। नेपालमा संरक्षित वन्यजन्तु कुन हो? नेपालमा संरक्षित वन्यजन्तु चाहिँ हात्ती, बाघ, गैँडा अथवा माथिका सबै कसलाई चाहिँ संरक्षण गरिएको छ भनेको छ। यसको सही उत्तर रहेको छ यो पनि माथिका सबै रहेका छन्। त्यस्तै 14 नम्बर रहेको छ दुर्लभ वन्यजन्तु तथा वनस्पतिको व्यापार नियमन गर्ने अन्तर्राष्ट्रिय महासन्धिको प्रावधान अनुसार वनस्पतिको लागि नेपालमा वैज्ञानिक निकाय कसलाई तोकिएको छ भनेको छ। यो चाहिँ ए वन विभाग, बी वनस्पति विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, डीमा छ वन अनुसन्धान तथा सर्वेक्षण विभाग। यसको सही उत्तर कुन होला? यसको सही उत्तर रहेको छ वनस्पति विभाग। 15 नम्बर प्रश्न रहेको छ नेपालको तराई क्षेत्रमा पाइने जनावर कुन हो? बाघ, हिउँ चितुवा, कस्तुरी, हाब्रे। तराई क्षेत्रमा मात्र पाइने। यसको सही उत्तर रहेको छ बाघ चाहिँ तराई क्षेत्रमा मात्रै पाइन्छ। 16 नम्बर प्रश्न रहेको छ इसिमोडको पुरा नाम के हो? इसिमोड है, ICOMOD भन्ने छ, ICOMOD भन्ने छ नि, ICOMED इसिमोडको पुरा नाम के हो अथवा पुरा रूप के हो भन्ने हुन्छ यसको। एकछिन तपाईँले पढेर अन्दाज गर्नुहोस्। सुरुमा एक नम्बर दिएको छ integrated community initiation of mountain oriented development हो कि, बीमा international centre for integrated mountain development हो कि, सीमा international community management of development हो कि, अथवा नन अफ the above भनेको छ, कुनै पनि होइन भन्ने हो। इसिमोडको प्रारूप रहेको छ बीमा रहेको छ, यो बीको हो चाहिँ तपाईँको international centre for integrated mountain development रहेको छ। 17 रहेको छ नेपालमा सामुदायिक वनको जननी जिल्ला भनेर कुन जिल्लालाई चिन्छ? सामुदायिक वनको जननी जिल्ला भनेर कुन जिल्लालाई भन्छ भनेको छ। यसमा काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा भनेको छ। कुन होला? 17को चाहिँ यो छ सिन्धुपाल्चोक रहेको छ। त्यस्तै 18मा रहेको छ सामुदायिक वन उपभोक्ता समूहले के काम गर्नुपर्दछ भनेको छ। सामुदायिक वन उपभोक्ताले के काम गर्नुपर्छ भनेको छ। सामुदायिक वन उपभोक्ताले चाहिँ यसमा रहेछ कार्ययोजना बनाउने, डढेलो नियन्त्रण गर्ने, आर्थिक विवरण जिल्ला वन कार्यालयमा पेश गर्ने, यो चाहिँ माथिको सबै हो। त्यस्तै रहेको छ नेपालमा सामुदायिक वन समूहको सङ्ख्या हालसम्म लगभग कति जति पुगेका छन् भनेको छ। हालसम्म चाहिँ कति जति पुगेका छन् त हालसम्म भन्नाले यो 74 भन्नाले यो 78 सालसम्म है त, त्यो त्यति बेलाको डाटासम्म हो। त्योभन्दा पछाडि यसको चाहिँ लागू नहुने हुन्छ। यसको रहेको छ 22,000 जति रहेका छन्। त्यस्तै 20मा रहेको छ सामुदायिक वनको कार्ययोजना बनाउने कानुन कसको जिम्मेवारी हो भन्छ। यो सम्बन्धित उपभोक्ता समूहको हो। यो नेपालमा साझेदारी वन प्रबन्धन गरिरहेको गैर सरकारी संस्था कुन हो? यो रहेको छ साझेदारी गर्नेवालो चाहिँ यो गैर सरकारी संस्था चाहिँ एकोफोन भन्ने हो।
SUFUN भन्ने हो। त्यस्तै 22 नम्बरमा छ नेपालको समुदायमा आधारित वन व्यवस्थापन कुन हो? समुदायमा आधारित वन व्यवस्थापन चाहिँ कुन हो भनिएको छ। यो पनि रहेको छ। यी चाहिँ साझेदारी वन, सामुदायिक वन, कबुलियत वन चाहिँ माथिका सबै हुन्। नेपालको वन क्षेत्रमध्ये लगभग कति प्रतिशत वन क्षेत्र मध्यम क्षेत्रमा पर्दछ भनिएको छ। 2, 3, 4, 6 भनेर चाहिँ मध्य क्षेत्रमा पर्ने यसको रहेको छ, 4% रहेको छ। सामुदायिक वनको भूमिको स्वामित्व कसको नियन्त्रणमा रहन्छ भनेको छ। सामुदायिक वनको चाहिँ भूमिको स्वामित्व चाहिँ वन समूहको, स्थानीय निकायको, नेपाल सरकारको अथवा माथि सबै कसको रहन्छ यो भूमिको स्वामित्व? यसमा रहेको छ नेपाल सरकारको रहन्छ। जीपीएसको पुरा नाम के हो? जीपीएसको पुरा नाम के हो? जीपीएसको चाहिँ पुरा नाम के हो? जीपीएसको पुरा नाम रहेको छ geographic positioning system. Geographic positioning system. पिपलको वैज्ञानिक नाम के हो? पिपलको वैज्ञानिक नाम के हो? पिपलको वैज्ञानिक रहेछ पिपर लङ्गम भन्ने रहेको छ, पिपर लङ्गम भन्ने रहेको छ। 27मा छ वन ऐन 49 अनुसार अनन्तमूल अथवा हेमिडेमोस इन्डिकस भन्ने छ। अनन्तमूल भन्ने अनन्तमूल वनस्पतिको कुन भागको जडीबुटी प्रयोगका लागि राजस्व निर्धारण गरिएको छ भन्ने अनन्तमूल भन्ने एउटा जडीबुटी हो यो। यो छ जडा तथा गानो भन्ने रहेको छ। निजामती सेवा ऐन 49 अनुसार राजपत्र अनङ्कित द्वितीय श्रेणीको बढुवाद्वारा पूर्ति गरिने आन्तरिक प्रतियोगिताका लागि कति प्रतिशत पद छुट्याएको छ भनेको छ। यो रहेको छ 20% मात्रै। संरक्षण भनेको के हो? संरक्षण भनेको के हो? 29मा रहेको छ। संरक्षण भनेको के हो? यो तटबन्धन लगाउने, ब्रसवुड चेक ड्याम बनाउने र वृक्षारोपण गर्ने माथिको सबै हो यो पनि। अब 30मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 बमोजिम विदेशी नागरिकका लागि सामान्य शिकार अनुज्ञापत्रका लागि कति दस्तुर तोकिएको छ? विदेशीहरूको लागि शिकार खेल्न आउने रहेछन्, त्यसलाई चाहिँ कति तोकिएको छ? यसमा छ 50,000 तोकिएको छ। तलका मध्ये नेपालको निजामती सेवाबाट कति वर्षको उमेरमा अनिवार्य अवकाश हुन्छ भनिएको छ। निजामती सेवा मान्छे कति वर्ष हुन्छ? 58 वर्षमा भइहाल्छ नि। कस्तो मान्छेले निजामती सेवामा प्रतिस्पर्धा गर्न पाउँदैन भनेको छ। यो भौतिक रूपमा असक्षम, शैक्षिक योग्यता नपुगेको, मगज बिग्रेको सबै हुन् यिनीहरू। 33मा छ वन ऐन 49 अनुसार अषाढे फुल म्युसेन्ड फ्रेडोसा भन्ने रहेको छ, न्युसेन्ड फ्रेन्डोस भन्ने रहेको छ अषाढे फुल भन्ने। वनस्पतिको कुन भागको जडीबुटी प्रयोगमा राजस्व निर्धारण गरिएको छ भनेको छ भन्दा अषाढे फुलको चाहिँ कुन भाग भनेको छ? यो रहेको छ यो फुल, काँडा, बोक्रा भन्ने छ, कुनै पनि होइन यसको है त। माटोको गुण नाम्ने क्रम पिएच भ्यालु 7ले के जनाउँछ? 7ले के जनाउँछ? माटोको गुण नाम्ने क्रममा पिएच 7ले चाहिँ, पिएच स्केलमा 7ले चाहिँ के जनाउँछ? यो तटस्थ अवस्था भन्ने जनाउँछ यसमा है त, 7 हो भने। नेपालको वन नीति कुन निकायले बनाउँछ? वन नीति बनाउने निकाय कुन हो? यो वन तथा भू संरक्षण मन्त्रालय बनाउँछ वनको नीति। त्यस्तो छ चिया बगानमा नर्सका क्रपको लागि सुहाउँदो बिरुवा कुन हो? नर्स क्रपको लागि सुहाउँदो बिरुवा एकासिया निकोटिका भन्ने हो, के अरे निलोटिका। अर्को छ सिधा पोलिथिनमा रोप्नका लागि कुन बिउ प्रयोग गर्नुहुन्छ भन्ने छ। सिधा पोलिथिनमा रोप्न कुन बिउ भनेको छ? यो मसला भन्ने रहेको छ पोलिथिनमा रोप्ने। त्यस्तै 38 मा रहेको छ कुसुमको वनस्पतिक नाम के हो? कुसुमको वनस्पति नाम, कुसुम भन्ने बिरुवाको वनस्पतिक नाम के हो? यसको रहेको छ डीको स्केलेसेरा ओलेसा भन्ने, ओलेओसा, स्केलेसेरा ओलेओसा भन्ने रहेको छ। बाँकी कम्प्युटरमा चाहिँ चार्ज नपुगेको कारणले मैले सरसर्ती तपाईँलाई उत्तर भने, तपाईँलाई भन्न बाँकी थियो तपाईँलाई कहाँनिरबाट त भन्दा 39 नम्बरबाट तल चाहिँ मैले सरसर्ती भने। 39को उत्तर रहेको छ ए को, 39 उत्तर ए को रहेको छ, 40को डी रहेको छ, 41को सी, 42को ए रहेको छ, त्यस्तै 43को डी रहेको छ, 44को सी र 45को डी रहेको छ। त्यस्तै 46को उत्तर रहेको छ तपाईँको लागि ए रहेको छ, 47को उत्तर रहेको छ बी रहेको छ, 48को डी रहेको छ र 49को सी रहेको छ भने 50को तपाईँको चाहिँ बी रहेको छ। यतिन्जेलसम्म भिडियो सुनेर बस्दिनु धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला।